डेली रक्सी खाने केटा कस्तो लाग्छ तिमीलाई?
मन पर्दैन त्यस्तो त।
मन पर्दैन? रक्सी खाने नभए डेली जाँड खाने त मन पर्ला।
मन
अब तिम्रो बिहा गर्ने प्लान के छ? अब त्यो बोसबाट त तिमीले भने जस्तो केटा भेटेनौ
अब गर्ने हो राम्रो मान्छे भेट्यो भने।
राम्रो मान्छे। अब तिमीले राम्रो मान्छे कस्तो चाहिँ हेर्छौ?
हजुर। राम्रो भन्दा पनि अनुहार राम्रो हेर्नुभन्दा पनि बानी बेहोराले राम्रो मान्छे भेट्यो भने।
मन पनि राम्रो हुनु पऱ्यो नि।
अँ, मन राम्रो हुनु पऱ्यो, बुझ्ने हुनु पऱ्यो, बानी बेहोरा राम्रो।
अब फेरि बानी कोही कोही यस्तो हुन्छ, कोहीको बानी राम्रो हुन्छ अनुहार राम्रो हुँदैन, कोहीको अनुहार राम्रो हुन्छ बानी राम्रो हुँदैन, कोहीको अनुहार र बानी दुवै राम्रो हुन्छ तर फटा हुन्छन् फेरि।
अँ, हो नि।
म बोसमा चाहिँ किन गएको हो त सबिना तिमीलाई आज?
म बिहे गर्न आएको हो नि बसमा।
ए बोसमा बिहे गर्न आएको?
हजुर।
अनि तिम्रो त बिहा भएन फेरि बोसमा।
अब
ल सबिना, स्वागत छ है मेरो यो मिनी भ्लगमा तिमीलाई।
Thank you.
अनि अब तिमी त बोसमा नि गयौ होइन, बोसमा रमाइलो भयो, तिम्रो एपिसोड पनि मैले हेरेको थिएँ होइन।
हजुर। हजुर।
खास सबिना बोसमा चाहिँ किन गएको हो त सबिना तिमीलाई आज?
म बिहे गर्न आएको हो नि बसमा।
ए बोसमा बिहे गर्न आएको?
हजुर।
अनि तिम्रो त बिहा भएन फेरि बोसमा।
अब के गर्नु, मन पर्ने मान्छे नै भेटेन नि त, त्यही भएर।
कस्तो केटा चाहिँ सबिनालाई चाहियो त?
बुझ्ने केटा चाहियो नि त, त्यहाँ बुझ्ने जस्तो कोही पनि थिएन, सबै हावा जस्तो लाग्यो मलाई।
ए सबै हावा जस्तो, अनि सबैले तिमीलाई हावा जस्तो उडाउनु मात्र खोज्ने हो,
मलाई उडाउने मात्र थिए सबैजना, बुझ्ने कोही भएन।
उडाउने र गुडाउने मात्र भेट। अब कस्तो केटा चाहिँ तिमीलाई चाहियो त बुझ्ने, के के कुरामा बुझ्ने चाहियो त ल भन त ल, आज यही मेरो मिनी भ्लगबाट भन त ल,
बुझ्न पर्यो नि त सबै कुराहरू होइन।
के के बुझ्नु पर्यो त ल, कस्तो कस्तो कुराहरू बुझ्नु पर्यो? अब कस्तो केटा चाहिने तिमीलाई? अब जाँड रक्सी खाने केटा चाहिने हो कि नखाने चाहिने हो कि अथवा
होइन, सकेसम्म त नखाने नै होस् होइन, खायो भने पनि अब कहिलेकाहीँ खानु पर्यो।
कहिले काहीँ खानु पऱ्यो।
हजुर।
डेली रक्सी खाने केटा कस्तो लाग्छ तिमीलाई?
मन पर्दैन त्यस्तो त।
मन पर्दैन? रक्सी खाने नभए डेली जाँड खाने त मन पर्ला।
मन पर्दैन रक्सी धेरै खाने, चुरोट खाने।
मन पर्दैन? तिमी केही खाँदैनौ?
म त केही खाँदिनँ।
अनि अब तिमीले भने जस्तो केटा त हेर अब अलिकति गाह्रै छ आजभोलि। अब
त्यही भएर त म सिङ्गल भएँ, सिङ्गल निस्केँ नि द बोसबाट।
आजभोलि अब त्यस्तो केटा पाउन गाह्रै छ। अब फेरि सबैजना अब म जस्तो हुँदैन कि केटाहरू। अब कोही केटाले खान्छ,
आफ्नो तारिफ आफै।
अब जे होस् रमाइलै भयो त्यसो।
होइन, तर राम्रो हुनुहुन्छ,
म कस्तो छु त बोल्नु ल, आज मलाई भन्दा त म कस्तो खालको छु त?
धेरै राम्रो हुनुहुन्छ।
धेरै राम्रो छ। मैले कस्तो केटी चाहिँ भेट्छु त खोजेँ भने?
राम्रै केटी भेट्नुहुन्छ, जस्तो खोज्नुभएको त्यस्तै भेटिन्छ, यत्रो ठुलो संसार छ, भेटिन्छ।
ल अब त्यसो भए मलाई चाहिँ अब अलिकति हिरोइन केटी चाहियो, हिरोइन।
कस्तो, को जस्तो हिरोनी भन्नु न,
को जस्तो भन्दाखेरि हिरोइन त अब
कुन हिरोनी जस्तो केटी चाहियो हजुरलाई?
मलाई संसारकी सुन्दर युवतीको खोजीमा छु म।
खोज्दै गर्नु, छिट्टै भेटिन्छ।
छिट्टै भेटिन्छ।
अँ, भेटिन्छ छिट्टै।
अब यस्तो क्या, अब मलाई संसारको सुन्दर केटी चाहियो मलाई। अब त्यो चाहिँ सबिनाले अब खोजिदिन्छ भन्ने सोचिरहेको छु। तिम्रो घर कहाँ रे?
कपिलवस्तु।
कपिलवस्तु। ओ my God, कपिलवस्तुमा त दामी दामी केटी हुन्छ यार।
अँ, हुन्छ नि, सबै ठाउँमा हुन्छ।
अनि खोइ त खोइ ल्याउनु पऱ्यो नि त।
हजुर, जानु पऱ्यो नि खोज्न।
म खोज्दै गएँ अनि फेरि मलाई लड्ला नि होइन, म जस्तो फेरि ह्यान्डसम मान्छे, अब ए भगवान्, गफ पनि क्या दिइरहेको छु।
ह्यान्डसम त हुनुहुन्छ, नाम पनि ह्यान्डसम है, मान्छे नि ह्यान्डसम।
अब त्यही त, अब तिमीलाई म सोध्न चाहन्छु कि अब जस्तै मलाई सबैले ह्यान्डसम भन्छन् होइन, सबैले त भन्दैन, मैले ह्यान्सी राखेको छु नाम, तिमीलाई मेरो नाम अनुसार मेरो काम अनि कस्तो लाग्यो त?
एकदम राम्रो, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, अनि काम पनि राम्रो छ, सबैले मन पराइरहेको छ।
एकदम राम्रो लाग्यो। अनि ब्लाइन्डेडका केटीहरू त अनि म त राम्रो छैन भन्दै हिँड्छन् त के हो?
होइन, त्यस्तो सबैलाई सबै मान्छे मन पर्दैन नि, एउटालाई मात्र मन पर्छ।
ओ यस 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 गाइज, म तर कसै कसैको नजरमा त दामी हुन्छु नि त फेरि गाइज होइन।
हो नि, एउटाको नजरमा मात्र राम्रो हुन सकिन्छ नि, सबैको नजरमा राम्रो हुन सकिन्न।
ओहो सही हो सही हो। आजभोलि त अब के छ त तिम्रो प्लान? अब तिम्रो बिहा गर्ने प्लान के छ? अब त्यो बोसबाट त तिमीले भने जस्तो केटा भेटेनौ
अब गर्ने हो राम्रो मान्छे भेट्यो भने।
राम्रो मान्छे। अब तिमीले राम्रो मान्छे कस्तो चाहिँ हेर्छौ?
हजुर। राम्रो भन्दा पनि अनुहार राम्रो हेर्नुभन्दा पनि बानी बेहोराले राम्रो मान्छे भेट्यो भने।
मन पनि राम्रो हुनु पऱ्यो नि।
अँ, मन राम्रो हुनु पऱ्यो, बुझ्ने हुनु पऱ्यो, बानी बेहोरा राम्रो।
अब फेरि बानी कोही कोही यस्तो हुन्छ, कोहीको बानी राम्रो हुन्छ अनुहार राम्रो हुँदैन, कोहीको अनुहार राम्रो हुन्छ बानी राम्रो हुँदैन, कोहीको अनुहार र बानी दुवै राम्रो हुन्छ तर फटा हुन्छन् फेरि म जस्तै।
अँ, हो नि। हो नि।
ए आमा, अब मलाई चाहिँ सबैले फटा फटा भन्छ नि, तिमीलाई के लाग्छ? अब म कस्तो फटा नै छु त?
अब कुनै कुरामा त फटा हुन नि पर्छ होइन, कुनै कुरामा राम्रो हुन नि पर्छ।
ए ए कुनै कुनै राम्रो हुनुपर्छ भनेपछि जे होस्। अब तिमी हेर न, अब म जस्तो मान्छेहरूलाई होइन केटीहरू त लाइन लाग्नु पर्ने हो नि, तर छैन हेर होइन। अब के भन्ने, अब यस्तै रहेछ। अब तिमीले नि भने जस्तो अब पाएनौ।
हजुर।
अब मेरो लागि त अब केटीहरू मर्नै रेडी छन्, तर म बालै दिन्न होइन। किन भन्दाखेरि
म जस्तै हो क्या, मैले पनि बालै दिन्न भन्ने।
त्यस्तो हुन्छ नि।
तिमीले त अनि मन्दिपसँग त तिमीले पुरा चर्का चर्की देखिरहेको तिमीले तिम्रो एपिसोडमा के हो त्यस्तो तिम्रो
अब के गर्नु र त्यस्तै त नबुझेपछि।
खतरा दिइरहेको थियो। त्यही त मलाई चाहिँ मलाई रिस उठ्यो, अब म रिसाएर चाहिँ मलाई फकाउनु भन्दै भन्दै भन्थ्यौ मन्दिपसँग। खास यो कुरा के हो, मन्दिपलाई मलाई फकाउनु भन्दै जिद्दी गर्थ्यो, खास के मन्दिपले तिमीलाई
मन्दिपलाई फकाउनु भने होइन, अब छोरी मान्छेहरू त सानो सानो कुरामा रिसाइराखिन्छ नि त, अनि कसरी फकाउने रहेछ भनेर बुझ्नलाई मात्र भनेको।
फकायो कि फकाएन केटोले?
खै खासै फकाए जस्तो लागेन, फकाएको भए त कपाल भइन्थ्यो होला।
फकाए जस्तो लाग्यो। ए मान्छे फकाउँदो रहन्छ है केटी। भाइ मन्दिप भाइ यार यो पो भएन है, केटीहरूलाई फकाउन सिक है भाइ, यस्तो तरिकाले चाहिँ मलाई तिमी चाहिँ वास्तवमा भन्यो भने यो बानी चाहिँ ठिक लागेन कान्छ।
होइन
किन भन्दाखेरि अब केटीहरूलाई मायाले फकाउने, त्यसपछि मायाको साथसाथै प्रेमले फकाउने, माया र प्रेम एउटै हो फेरि नझुकिनु, अनि त्यसपछि लभ गर्ने, लभ पनि एउटै हो माया नि।
यस्तो
तर केटीहरूमाथि साथीहरू खेलबाड नगरौँ, केटीहरूमाथि खेलबाड नगरौँ, केटीहरूलाई सक्दो माया दिने, लोयल हुने, एउटै गर्लफ्रेन्ड बनाउने, त्यसकै पछि लाग्ने, दुनियाँथरी केटा घुमाएर हिँड्ने भने तिमीहरूको जिन्दगी बर्बाद हुन्छ।
हो, सही हो।
जस्तै म जस्तै हुनु पर्यो, एकदम जेन्टलम्यान। म कति राम्रो छु ल हेर्नु, म यस्तो राम्रो छु मान्छेले ओहो, अब उसले ऊ सबिनाले पनि मलाई राम्रो भनिसक्यो, मलाई धेरै व्यक्तिले राम्रो भन्छन्, तर के गर्ने मेरो बानी बेहोरा राम्रो छैन
राम्रो त हुनु, आफै त्यस्तो नभन्नु न।
भनेर मैले भन्न मिल्दैन। अब मेरो बानी बेहोरा त अब यस्तै छ साथीहरू, अब म रमाइलो गर्छु हल्का फुल्का, कसैलाई अब फ्लर्ट गरेर मन पर्दैन, कसैलाई जिस्का मन पर्दैन, कसैलाई साइड हाने मन पर्दैन, तर म भिडियोमा देखाएको जस्तो रियलमा चाहिँ त्यस्तो छैन है। अब एकदमै अब मेहनत गर्ने मान्छे हो। सबिना पनि एकदम मेहनत गर्छ, उसको पनि मैले एपिसोड हेरेर हाल्छु, ऊ अहिले ड्युटी गरिरहेको हुन्छ। अब अहिले पोडकास्टको लागि ल है गर्नुपर्छ भन्ने मान्छे, उसले आफ्नो चाहिँ ड्युटी छोडेर पनि मेरो कार्यक्रममा आएर मलाई टाइम दिइरहेछ भने अब म एकदमै खुसी छु है सबिना तिमीसँग। तिमीले किनकि मैले तिमीलाई धेरै अगाडिदेखि भने हो, तिमीले टाइम दिँदाखेरि मेरो पनि टाइम मिलेको थिएन, आज ट्याक्कै टाइम मिल्यो।
हजुर।
अब हामी पोडकास्ट खिच्दैछौँ र यो पोडकास्ट आउँदैछ साथीहरू मेरो हेन्सी रिदम पोडकास्टमा। यसको लिङ्क चाहिँ मेरो टिकटकको बायोमा पनि आउँछ, युट्युबमा पनि आउँछ होइन। यो चाहिँ मेरो मिनी भ्लग हो, यसमा मैले भ्लगहरू मात्र हाल्छु। अब लास्टमा सबिना अडियन्सलाई, तिमी दर्शकलाई के भन्छौ? तिमीलाई कतिले कहिले गाली पनि गर्लान्, गराएको थियो होला नि, के भन्न चाहन्छौ तिमी माया गर्ने दर्शक?
होइन, अब गाली गर्नुलाई गाली गर्नु भन्न चाहन्छु, माया गर्नेलाई माया गर्नु भन्न चाहन्छु। सबैको आँखामा बस्न त सकिँदैन होइन, त्यही भएर जसले जस्तो देख्छ त्यस्तै भन्नुहोस् गर्नुहोस्।
सकिँदैन, सकिँदैन। अनि मलाई चाहिँ मान्छेलाई यसो मेरो बारेमा पनि केही भन्दैन, मलाई चाहिँ के भन्न चाहन्छ त मान्छेलाई, केटीहरूलाई के भन्न सन्देश दिन्छ त? अब मलाई अब हेन्सी दाईलाई के भन्न सन्देश दिन्छ त?
ए यति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, बुझ्ने हुन्छ, नाम पनि हेन्सी छ।
बिल्कुल गलत, गलत। राम्रो भयो यहाँ केटीले लाइन लाग्ने थिएन, खोइ त केटीहरू।
त्यही भएर सबैजना ल आउनुहोस् एकजना बुझ्ने मान्छे हेन्सीको जीवनमा। अझै पनि
बिल्कुल गलत। मेरो जीवनमा त आउँछन् जान्छन्, आउँछन् जान्छन् यार, मलाई के माया गर्दैन यार कसैले पनि।
एउटा बुझिदिने मान्छे आउनु पर्यो अब छिट्टै।
बुझिदिने मान्छे त छन् क्या, तर के गर्नु, आउँछन् जान्छन्। अनि
अब न हजुरले जान नदिनु न।
दाना के अब भैँसीहरू बाँधेर राखेर गाई गोरुहरू घाँस हालेर राख्न मिलेन। अब आउँछन् अनि जान्छन्, आउँछन्, मेरो टेस्ट लिन्छन् जान्छन्, मेरो माया चेक गर्छन् जान्छन्। अब यस्तै हो साथी।
किन तपाईँले किन त्यस्तो गर्नुभयो र जान दिनुभयो?
यसो नि त म अब हिरो भइहालेँ होइन, अब हिरो भइसकेपछि हिरोलाई अब अलिकति एटिट्युड त या दिनु पऱ्यो नि त, तर जिरो एटिट्युड भएको मान्छे हो म, केही छैन मेरो एटिट्युड त त्यही हो।
अलिकति एटिट्युड देखाउनु पर्यो क्या।
अब कसैले भन्छ कि यो हेन्सीको खोया एटिट्युड भन्छ, अफकोर्स हो, खोया र मकैको घोया एउटै हो साथीहरू। त्यही भएर ल अब धेरै नबोलौँ, हल्का रमाइलो होइन बोनूसँग अब फेरि पछि भेट होला नहोला भनेर एउटा भ्लग चाहिँ मैले एउटा मेमोरीको लागि पनि बनाएको थिएँ। हुन त अब यो पोडकास्टको पनि भिडियो मेमोरी त भइ नै हाल्छ, त्यही भएर बनाएको। ल सबैजनाले गाइस हेन्सी रिदम युट्युबमा गएर हेरिदिनुहोस्, बुनीलाई पनि माया गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्, सबैजनालाई म एकदम रमाइलो गरेको guys.
हेरिदिनु होला, माया गरिदिनु होला।
Thank you so much guys. ल बाई गाइस।
Thank you.
जानु, भिडियो आइसक्यो गएर हेरिहाल्नु, अहिले नजानु, बिस्तार जानु।